फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा देशभर चुनावी माहौल बढेसँगै चर्चाको केन्द्र बनेको छ झापा निर्वाचन क्षेत्र नम्बर 5। चिया पसल होस् या चोकमा गफगाफ गर्दा होस्, सबैभन्दा धेरै सोधिने प्रश्न एउटै छ, ओली जित्छन् कि बालेन? हो दर्शकवृन्द, सधैँ चुनावी चर्चामा रहने झापा 5मा यसपटक बहस झनै फरक छ। यो क्षेत्र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको लाल किल्ला मानिन्छ, तर यही क्षेत्रमा निवर्तमान काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको उम्मेदवारी चर्चाले राजनीतिक माहौल तताएको छ। 2048 सालदेखि 2079 सालसम्म एकपटक बाहेक ओली यस क्षेत्रबाट लगातार निर्वाचित हुँदै आएका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा मात्र उनी पराजित भएका थिए। अर्कोतर्फ बालेन काठमाडौँ महानगरपालिकामा छोटो समयमै बनाएको कडा निर्णय, विद्रोह छवि र युवा क्रेज अब झापा 5सम्म आइपुगेको छ। उनले यही क्षेत्रलाई संसदीय यात्राको गन्तव्य बनाउन सक्ने चर्चाले राजनीतिक समीकरण नै बदलिन सक्ने सङ्केत देखिएको छ। 2079 सालको निर्वाचनमा ओलीले 52,000 भन्दा बढी मत ल्याउँदै छैटौँ पटक जित हात पारेका थिए। तर यसपटक अवस्था उस्तै रहनेछ त? यसपटक झापामा 9,000 भन्दा बढी नयाँ मतदाता थपिएका छन्। युवाको मत कसको पक्षमा जान्छ, यही नै निर्णायक बन्न सक्ने विश्लेषकहरूको भनाइ छ। यो चुनाव केवल प्रतिस्पर्धा मात्र होइन, प्रतिष्ठान र विद्रोहको लडाइँ पनि हो। बालेनको लागि ओलीको किल्लामा गएर जित निकाल्नु सजिलो छैन। स्थानीय तहमा ओली विरुद्ध ठूलो नकारात्मक माहौल नहुनु बालेनका लागि चुनौती हो, तर ओलीका लागि पनि सबै कुरा सहज छैन। बालेनको राष्ट्रव्यापी क्रेज, नयाँ मतदाता र वैकल्पिक राजनीतिप्रतिको आकर्षण उनका लागि चेतावनी बनेको छ। झापा 5मा ओली र बालेन बीचको कडा प्रतिस्पर्धा हुने कुरा त तपाईँ हामी सबैले देखेकै छौँ। फागुन 21 गते यस क्षेत्रले मात्र होइन, देशकै राजनीतिले एक महत्त्वपूर्ण सन्देश पाउनेछ।